नमस्कार मित्रहरू, फेरि आज एकपल्ट एउटा विशेष मुद्दालाई सम्बोधन गर्न भिडियो मार्फत आएको छु। के हो भने राष्ट्रको सर्वोच्च न्यायालयले पश्चिम बङ्गालमा भएको जुन चाहिँ अनियमितता थियो यो शिक्षक नियुक्तिलाई लिएर, त्यो सम्बन्धमा पश्चिम बङ्गाल राज्यद्वारा गरिएको जुन चाहिँ अपिल थियो उच्च न्यायालयको फैसलाको विरुद्धमा, त्यो खारिज भएर फेरि सर्वोच्च न्यायालयले उच्च न्यायालयको फैसलालाई नै सठिक ठहराएको छ। मतलब लगभग 25,000 हैन भन्दा धेर नियुक्ति पाएका त्यस्ता 2016 एसएससीदेखि यता जति पनि शिक्षकहरू थिए ती सबै शिक्षकहरूको नोकरी अथवा नियुक्ति खारिज भएको छ। अनि नियुक्ति खारिज हुँदा धेरैवटा यस्तो शर्तहरू अथवा यस्तो बाटोहरू पनि उच्च न्यायालयले खोलेको छ, जसमा एउटा त हो परीक्षा फेरि हुँदाखेरि पश्चिम बङ्गाल शिक्षा मन्त्रालयले अथवा शिक्षा विभागले चाहिँ फेरि परीक्षा गराउने अनि ती नियुक्ति आफ्नो नियुक्ति रद्द भएकाहरूले फेरि मौका पाउने, जस्तो जो योग्य छन् उनीहरूले फेरि उत्तीर्ण गर्न सकिहाल्छ भन्ने अड्कल हो। अब के भन्छ, विशेष कुरो चाहिँ के रह्यो भने सर्वोच्च न्यायालय अनि उच्च न्यायालयको यसमा कुनै प्रकारको त्यस्तो के भन्नु अब एरर देख्दिनँ हाम्रो दृष्टिकोणले। किनभने सर्वोच्च न्यायालय अनि उच्च न्यायालयले पश्चिम बङ्गाल राज्यलाई, राज्य सरकारलाई तिमीसँग यदि त्यो परीक्षाको एसएससी परीक्षाको डेटा छ भने, तथ्याङ्क छ भने हामीलाई दिऊ, त्यहाँबाट को चाहिँ जेन्युन हो, वास्तवमै सक्कली तरिकाले एसएससी उत्तीर्ण गरेकाहरू हुन्, को चाहिँ होइनन् भन्ने कुरो चाहिँ हामी पत्तो लगाएर जो जो चाहिँ एकदमै सक्कली तरिकाले होइन जेन्युनली शिक्षक हुन योग्य छ, जसले चाहिँ शिक्षक हुनुको योग्यताको मापदण्डलाई पुरा गर्छ, उनीहरूलाई चाहिँ हामी बचाउन सक्छौँ। यो फैसलाको जुन चाहिँ एउटा नकारात्मक पक्ष छ, नोकरी जाने, कसैको घरको परिवारको आर्थिक स्थितिमा दुर्प्रभाव पर्ने, त्यो दुर्प्रभावबाट कमसेकम ती उम्मेदवारहरू अथवा ती शिक्षकहरू जो चाहिँ योग्य छन्, योग्यताको मापदण्ड पुरा गर्छन्, तिनीहरूलाई चाहिँ हामी अत्याचार हुनुदेखि रोक्न सक्छौँ। यदि राज्य सरकार समक्ष, राज्य सरकारसँग त्यो ओएमआर सिट अथवा तथ्याङ्कहरू छ भने, डेटा छ भने भनेको थियो, तर राज्य सरकारले त्यो डेटा दिनु सकेन। हार्ड कपी त छँदै छैन भन्यो, अनि सफ्ट कपीको कुरा आउँदा पनि त्यसमा पनि खासै स्पष्ट कुनै त्यस्तो आएन अगाडि कुराहरू। त्यस कारणले गर्दा अब 25,000 सबैको नै एकैतालमा जाने भयो नोकरी होइन त, अनियमितताको कारणले गर्दा, सरकारको गल्तीको कारणले गर्दा। आज सरकारले, तृणमूल सरकारको मुखियाले नै, के अरे सुश्री ममता ब्यानर्जीले नै अब धेरैवटा राजनीतिक बयानहरू दिइरहेको बुझिन्छ। यो विकल्प छ, नोकरी जाँदा यो हुनुपर्छ, यो त्यो सबै वाहियात कुराहरू हुन्। उनको सरकारले जुन चाहिँ शिक्षक नियुक्तिमाथि अनियमितता देखाएको छ, गरेको छ, जुन चाहिँ भ्रष्टाचारको खुलासा भएको छ, त्यो त जतिसुकै जस्तोसुकै बयानबाजी गरे पनि नलुकिने विषय हो। यो सर्वभारतीय स्तरमा पश्चिम बङ्गालको योभन्दा ठुलो बदनामी केही पनि हुन सक्दैन होइन। एक समयमा शिक्षा अनि बौद्धिकतामा भारतलाई डोर्याएको पश्चिम बङ्गालको शिक्षा व्यवस्थाको यो हालत छ, अनि देशको यो चारवटा अन्तर्राष्ट्रिय सिमाना सम्हालेको ठाउँलाई त्यही राज्यले जसले शिक्षाधरीलाई, शिक्षा जस्तो महत्त्वपूर्ण विषयधरीलाई छोडेन भ्रष्टाचार गर्नको निम्ति, त्यो राज्यले चाहिँ हाम्रो यस्तो संवेदनशील क्षेत्रमा प्रशासन चलाउँदैछ। दिल्लीको आँखा फुट्दाखेरि यस्तो भएको। दिल्लीलाई देशको सुरक्षाको चिन्ता छ, अनि देशको सुरक्षासँग सम्बन्धित यस्तो क्षेत्रहरूमा चाहिँ त्यस्तो भ्रष्टाचारी राज्यले जिम्मा दिएको छ। यो त अर्को विषय हो। अब म के भन्न चाहन्छु भने यो निर्णय आउँदा नआउँदा ती तमाम जेन्युन अथवा पक्का शिक्षक हुनुको मापदण्डलाई पुरा गर्ने, शिक्षक हुनुको योग्यताको मापदण्डलाई पुरा गर्ने तमाम शिक्षकहरूले सरकार विरुद्ध आवाज उठाउन थालिसकेको हामीले देखेका छौँ विभिन्न मिडियाको मार्फतबाट। अब सुदन गुरुङ जस्ता युवाले अनि उसको सङ्गठनले उठाएको आवाज जीटीएमा पनि लागू छ, जीटीएमा पनि अनियमितता भएको छ, जीटीएमा पनि धेरै प्रकारको भ्रष्टाचार भएको छ। यहाँ त खालि पैसाको आर्थिक भ्रष्टाचार मात्रै होइन, नैतिक भ्रष्टाचार पनि भएको छ। हाम्रो समाजको नैतिकतालाई नङ्ग्याउने र नाङ्गो पार्ने भ्रष्टाचार समेत भएको छ दार्जिलिङमा। खैर त्यसको त कुनै मुद्दा दायर भएको छैन, तर तकनिकी हिसाबले शिक्षक नियुक्तिको मापदण्डहरूलाई पुरा नगरेर अवैध तरिकाले शिक्षक नियुक्ति जीटीए क्षेत्रमा भएको छ 2017देखि यताकै कुरा गर्दाखेरि पनि। त्यस कारणले गर्दा के जीटीएको जुन चाहिँ शिक्षक नियुक्ति अनियमितता सम्बन्धमा गरिएको मुद्दामा सुदन गुरुङको पक्षमा र उसको वकालतीको पक्षमा, जुन कुरोको उसले वकालती गर्दछ त्यसको पक्षमा फैसला आयो भने तमाम जति पनि त्यस्ता शिक्षकहरू जसलाई लाग्छ कि म चाहिँ सबै शिक्षक हुनुको योग्यताको मापदण्डलाई पुरा गर्छु अथवा गर्थे भन्ने लाग्छ भने के उनीहरू आफ्नो मान सम्मान, खालि यहाँ त नोकरी बचाउने मात्रै होइन, आफ्नो मान सम्मान, आफ्नो जागिर, आफ्नो जीविका उपार्जन गर्ने एउटा पेसा बचाउनुको निम्ति जीटीए को यो भ्रष्टाचारको विरुद्धमा खडा हुन तयार छन् त? जसरी पश्चिम बङ्गाल राज्यमा अहिले पश्चिम बङ्गाल सरकारलाई एउटा कटघरामा उभ्याएको छ तमाम शिक्षकहरूले, जसले चाहिँ ठान्छ कि म चाहिँ योग्यता थियो मसँग, म सबै मापदण्डहरू पुरा गर्थेँ र पनि मलाई अत्याचार भयो, सरकारको गल्तीले गर्दा भयो नि त, उनीहरू त बोल्दैछन्। अब के जीटीए क्षेत्रमा जीटीए अथवा जसको पालामा यो भयो, अनित थापाको चेयरम्यानसिप हुँदा, विनय तामाङको हुँदा र जसले यो गल्ती गरे, के उनीहरू आफ्नो अधिकारको निम्ति लड्न तयार छन् त? किनभने यो गल्ती त जीटीएले गरेको, त्यस्ताको जो जो पनि यसमा संलग्न थिए, नाम त आइरहेछ, खुलेआम नाम आइरहेछ बङ्गाली मिडियातिर, होइन त? त्यस कारणले गर्दा तपाईँहरू पनि तयार हुनुपर्छ आफ्नो लडाइँ लड्नुको लागि। तपाईँहरूको यो सुप्रिम कोर्टको अथवा सर्वोच्च न्यायालय र उच्च न्यायालयको जुन चाहिँ निर्णय छ त्यस्तो त्यस्तै नै हो, यो धेरै नै अझ त्योभन्दा खतरनाक, त्योभन्दा गई गुज्रेको यहाँ अनियमितता भएको छ जीटीएमा। भनेपछि तपाईँहरूको पक्षमा फैसला आउँछ भनेर लुन्जे फुन्जे नेताहरूलाई पैसा दिएर नोकरी बचाउने होइन। अब त तपाईँहरूले त सङ्घर्ष गर्नुपर्छ, सडकमा उत्रेर सोध्नुपर्छ प्रश्न जीटीएलाई। त्यस्ता जुन जुन व्यक्तिहरूले यो अनियमितताको खेलामा आफ्नो कुबुद्धि लगाएका थिए ती तमाम व्यक्तिहरूको विरुद्धमा तपाईँले आवाज उठाउन सक्नुपर्छ। अब जो यो अनियमितताको षड्यन्त्रमा सामेल थिए उनीहरूले त सक्दैनन्, तर जसले महसुस गरेका छन् कि म चाहिँ पक्का शिक्षक हुनुको मापदण्डहरूलाई पुरा गर्छु भन्ने लाग्छ, मलाई चाहिँ अत्याचार भयो, यिनीहरूको अवैध क्रियाकलापको कारणले गर्दा मलाई अत्याचार भयो, म यो सहँदिनँ भन्ने विचारधारा तपाईँहरू सङ्गठित बन्न थाल्नुहोस्। न कि तपाईँहरूलाई वाट्सएपको ग्रुपमा पैसा मागी पठाउँछ, होइन, यति लाख देऊ बचाउँछौँ तिम्रो नोकरी, यति लाख सबैले तिर्नुपर्छ भन्दैछ, यस्तो फेरि जालमा फसिनु भन्दा चाहिँ तपाईँहरू जसलाई लाग्छ हामी जेन्युन हौ, सङ्गठित हुनुहोस्, चाहे त्यो भोलिन्टियरको माध्यमबाट भएको होस्, चाहे त्यो अरू कुनै माध्यमबाट होस्, तपाईँहरू सङ्गठित हुन सुरु गर्नुहोस्, नत्र न नोकरी बाँच्छ न इज्जत बाँच्छ, दुइटै बाँच्दैन। कमसेकम आफूलाई यो भ्रष्टाचारदेखि बाहिर राख्न, सामाजिक स्तरमा यो भ्रष्टाचारमा म संलग्न थिइनँ भन्ने लाग्छ नि, तपाईँले आवाज उठाउनुपर्छ, अब प्रश्न गर्न थाल्नुपर्छ, सङ्गठित हुन थाल्नुपर्छ, होइन त? अनि पश्चिम बङ्गाल यस्तो राज्य भएको छ जसको त शिक्षाधरीमा भ्रष्टाचार र अरू त कुरै छोडिदिउँ, शिक्षाले त डोर्याउने हो कुनै राज्य राष्ट्रलाई, होइन? त्यही शिक्षा नै भ्रष्ट भइसकेपछि त अब मलाई लाग्छ पश्चिम बङ्गाल राज्य यो चारवटा अन्तर्राष्ट्रिय सिमाना भएको हाम्रो पहाडलाई सम्हाल्ने लायकको राज्य नै होइन। उसले विदेशीलाई ल्याएर भोटर कार्ड दिन्छ, होइन? उसले यहाँ यस्तो संवेदनशील क्षेत्रमा सुशासन चलाउनुको, प्रशासन चलाउनुको दाबी गर्ने अनि यस्तो प्रकारको भ्रष्टाचार गर्ने पश्चिम बङ्गाल राज्य दार्जिलिङ जिल्लालाई अथवा यो पहाडी भेगलाई, यो संवेदनशील क्षेत्रलाई प्रशासन गर्न लायकको राज्य होइन। त्यस कारणले गर्दा हामी केन्द्र सरकारलाई बार बार भन्छौँ, यसलाई, यो संवेदनशील क्षेत्रलाई बङ्गालदेखि अलग गर भनेर भन्छौँ, होइन त? अब हामीले निर्णय गर्नुपर्ने समय आयो, यो भ्रष्टाचारको विरुद्धमा लड्ने या यो भ्रष्टाचारमा म पनि थिएँ त भनेर साबित गर्ने ती तमाम शिक्षकहरूलाई, योग्य शिक्षकहरूलाई। अयोग्यहरू त भ्रष्टाचार गरेर पसे पसे उनीहरूको त नोकरी जान्छ, सायद उनीहरूले आफ्नो योग्यता साबित गर्नु सकेन भने अनि यस्तै प्रकारको पछिल्लो दिनमा भएको यो यस्तै प्रकारको निर्णय आयो भने सायद उनीहरूको तनखा पनि फर्काउनु पर्ने, अहिलेसम्मको पैसा लिएको पनि फर्काउनु पर्ने स्थिति आउन सक्छ। निर्णय तपाईँहरूको हातमा छ, तपाईँहरूले पनि मौका पाउनुहुन्छ होला, होइन? यहाँ पनि फेरि पुनर्नियुक्ति हुन्छ होला, त्यसको निम्ति यहाँनिर पनि परीक्षाहरू हुन्छ होला, त्यसको निम्ति पनि तयारी गर्दै गर्नुहोस्। यति भन्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।